बालेन जस्ता उदीयमान राजनीतिज्ञहरूले एउटा नेता भइसकेपछि भावनामा अलि ज्यादा बग्नु हुँदैन। एउटा राजनीतिज्ञले सिधै आगो भन्ने शब्दहरू प्रयोग गर्दा, चोर भन्ने शब्दहरू प्रयोग गर्दा उसैका समर्थकहरू पनि एन्टीमा जान सक्छन्। त्यसैले त्यो उहाँले चाहिँ नि त्यसलाई अहिले डिलिट गर्नुभएको हुनसक्छ। बालेन अलिकति बढी भावुक पनि हुनुभएको हो होइन। जसले आशा गरेका थिए उनीप्रति उनीहरूको मन पो दुख्यो कि भनेर तमाम सारा नेपालीहरूको मन राख्नुपर्छ भन्ने हिसाबले उनले गल्तीको महसुस गरेर त्यो डिलिट गरे।
एउटा महत्त्वपूर्ण संवादका लागि रहेका छौँ। हामीसँग सचेत नेपाली पार्टीका केन्द्रीय प्रवक्ता ओम प्रकाश खरेल हुनुहुन्छ, एकदमै प्रष्ट वक्ता। स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्कार।
अब तपाईँहरूको पार्टी पनि एक ढङ्गले लागिरहेको छ होइन, बालेन शाह युवा त्यो रूपमा सधैँभरि चर्चामा छन्।
हजुर
फेरि एकाएक दुई दिन अगाडि एउटा स्ट्याटस लेखे, उनले चाहिँ नैतिकताका आधारमा चीन भ्रमण स्थगित गरे, सारा जनताले वाहवाही गरे।
हजुर
फेरि दुई दिन पछाडि बालेन शाहले एक खालले जुन स्ट्याटस लेखे सबैजनालाई अवगत छ, अहिले त उनले हटाइसकेका छन्।
हजुर
एकदम चोर सरकार यहाँ त्यहाँ सिंहदरबारमा आगो लगाइदिन्छु भनेर जुन आक्रोश पोखे नि, के यसलाई ठिक मान्न सकिन्छ?
हजुर।
कसरी हेर्नु भएको छ तपाईँहरूले?
अब यो सिंहदरबारमा आगो लगाउँछु भनेर त्यो सिंहदरबार भन्ने जुन भवन छ त्यही भवनलाई आगो लगाउँछु नभनिकन बालेनले सिम्बोलिक रूपमा सिंहदरबारभित्र बसेका जसले शासन गरे यति लामो समयसम्म, ती पूर्व प्रधानमन्त्रीहरू, मन्त्रीहरू, त्यहाँका शासक प्रशासक, तिमीहरूका क्रियाकलाप गलत छन्, आगो लगाउँछु भनेको हुनसक्छ। अब चोर सरकार भनेको त यो त योभन्दा अगाडि नै एकजना एउटा पार्टीका अध्यक्षले गाउँमा नेताहरू गयो भने कुन चोर आएछ हौ भन्छन् भनेर त एउटा पार्टीका अध्यक्षले पहिल्यै भनिसक्नु भएको छ नि नेताहरूलाई।
राजेन्द्र लिङ्गदेनले भनेका छन् एउटा पार्टीको अध्यक्ष भन्नै परेन नि, भाइरल स्टेटमेन्ट हो नि यो राजेन्द्र लिङ्गदेनको।
हो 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 हो, उहाँले चाहिँ गाउँमा कोही नेता आयो भने कुन चोर आएछ हौ भन्छन् जनताहरूले भन्नुभएको छ नि होइन। अनि त्यो त पहिल्यै भइसक्यो, बालेनले अहिले दोहोऱ्याएको मात्रै हो। त्यसैले बालेनले हुनसक्छ कतिपय कुरा प्रत्यक्ष डाइरेक्टली गरेको हुनाले त्यसलाई आलोचनाको विषय बन्यो। डाइरेक्टली सिंहदरबार आगो लगाउँछु भन्दाखेरि त्यो साँच्चीकै त्यो भवनै पो आगो लगाउँछु भन्ने हिसाबले हो कि त्यो त जनताको करबाट बनेको हुन्छ। त्यो आगो लाग्यो भने फेरि त्यसलाई बनाउन त जनताको कर चाहिन्छ।
भने बालेन शाहले सिंहदरबारको यो भौतिक संरचनामा आगो लगाउँछु भनेको होइन भन्ने अर्थमा बुझ्नुभयो तपाईँले त्यसो भए?
मैले त त्यसरी बुझेको छु, सिंहदरबार भन्ने भवनमा आगो लगाउँछु, त्यो घरमा जुन भवन छ त्यसलाई आगो लगाउँछु भनेको होइन, त्यहाँका कुकृत्यहरूलाई आगो लगाउँछु भनेर बालेनले भनेको हुनसक्छ। मैले त्यो हिसाबले बुझेको छु।
अब उनी एउटा ऱ्यापर पनि हुन्, साहित्यिक भाषामा दिए त त्यसो भए उनले यो तपाईँको बुझाइ यसो हो त्यसो भए?
हो, मैले यसरी बुझेको छु।
त्यसो हो भने उनले किन डिलिट गरे त? उनले त अहिले डिलिट गरे नि, हटाइदिए नि त त्यो स्ट्याटस त।
होइन,
व्यापक आलोचना भयो बालेन शाहको, एकदम आक्रोशमा यस्तो लेखे, जुन पदमा उनी छन् त्यो पदको गरिमा अनुकूलको स्ट्याटस लेखेनन् भनेर त आलोचना भयो नि बालेन शाहको यो विषयमा, होइन र?
यो त यस्तो नि, एउटा राजनीतिज्ञले सिधै आगो भन्ने शब्दहरू प्रयोग गर्दा, चोर भन्ने शब्दहरू प्रयोग गर्दा उसैका समर्थकहरू पनि एन्टीमा जान सक्छन्। त्यसैले त्यो उहाँले चाहिँ नि त्यसलाई अहिले डिलिट गर्नुभएको हुनसक्छ होइन। त्यो शब्द प्रयोग गर्नु नि, आगो भन्ने, आगो लगाइदिन्छु भन्ने शब्दले मान्छेको दिमागमा एउटा नकारात्मक प्रतिक्रिया आएको हुनसक्छ।
सायद अब बालेन शाहले पनि एउटा रियलाइज गरेर त्यो स्ट्याटसलाई आफ्नो वालबाट हटाएका छन् कि ओन्ली मी गरे कि डिलिट गरे, जे होस् बाहिर सार्वजनिक रूपमा देख्न सकिँदैन। तर एउटा जिम्मेवारीमा बसेको मान्छेले एउटा सामान्य विषयमा यो तहको रियाक्ट गर्नु जरुरी थियो थिएन भन्ने विषयमा त हामीले बहस गर्नु पर्ला नि। के त्यो जरुरी थियो?
अवश्य पनि
बालेन शाहले त्यो लेख्नु जरुरी थियो, आवश्यक थियो, त्यो उचित थियो?
यो चाहिँ अहिले हो, अवश्य पनि हो।
प्रश्न हो नि यो।
अहिले हामीले तमाम रूपमा बुझ्दाखेरि यसरी सानो सानो विषयमा त्यति धेरै रियाक्ट गरिहाल्नुपर्ने अवस्था चाहिँ मैले देख्दिनँ। किनभने बलभन्दा बुद्धि ठुलो भन्ने त हामीले बच्चामा केटाकेटीमा स्कुल पढ्दाखेरि पनि हामीले वाद विवाद प्रतियोगिता गरेका छौँ नि होइन। बलले यो अहिले देशमा काङ्ग्रेस, एमाले र माओवादीका निजामती कर्मचारीहरू पनि उनीहरूकै झोले छन्। अब प्रहरीमा त तिनीहरूकै कार्यकर्ताहरू त्यहाँ लगेर भर्ना गरिएको छ, शिक्षकहरू त्यस्तै छन्। जहाँसुकै एउटा यस्तो विकृतिको चट्टान, एउटा पहाड तयार गरिएको छ कि त्यसलाई तोड्न बालेनको यो मुढे बलले सक्दैन। त्यसैले बुद्धि लगाउनुपर्छ, बालेनले बुद्धिले खेल्ने हो। त्यसैले सिंहदरबार आगो लगाइदिन्छु, चोर सरकार भनिहाल्नुको बदला त्यो जुन व्यक्त गरेका छन् त्यो कुरालाई चाहिँ कूटनीतिक हिसाबले डिल गरेको भए यो विकृतिको, विसङ्गतिको चट्टान, यो जुन पहाड छ, यो दलहरूले खडा गरेको, जसले गर्दा देश आज चाहिँ दुर्गतिको गर्तमा जाकिरहेको छ, त्यसलाई तोड्न सकिँदैन यसरी चाहिँ। र कूटनीतिक हिसाबले चाहिँ यसलाई तोड्न सकिन्छ।
सर जस्तो अर्को हिसाबमा हेर्ने हो भने उनको श्रीमती चढेको गाडी के ट्राफिक प्रहरीले रोक्नु गल्ती थियो?
बालेनले यो बुझ्नुपर्छ। थिएन, यदि रोकेन भने, त्यो यदि रोकेन भने र उसले चेक गरेन ट्राफिक प्रहरीले भने चाहिँ त्यो चाहिँ ट्राफिक प्रहरी चाहिँ आफ्नो कर्तव्यबाट च्युत भएको बुझिन्छ, उसले रोक्छ।
तर उहाँले त त्यो कुरालाई एक्सेप्ट गर्नु भएन नि त बालेन शाहले।
त्यो सामान्य कुरा हो। अहिले
ट्राफिक प्रहरीले गाडी रोकेर सोधपुछ गर्दाखेरि खोइ पास छ कि छैन शनिबारको दिन चलाउने भनेर सोद्धाखेरि उहाँले जुन तहको रियाक्ट गर्नुभयो नि, अब बालेन शाहबाट के अपेक्षा गर्ने? भोलि त यो देशको प्रधानमन्त्री बन्नुपर्ने मान्छे, प्रधानमन्त्री बन्न सक्ने मान्छे भनेर मान्छेले जनताले त्यो ढङ्गले बुझिराखेका थिए, सपोर्ट गरेका थिए, माया गरेका थिए।
होइन, एउटा यस्तो नि, बालेनले अलिकति
तर उहाँले त एउटा शासकको चरित्र देखाउनु भयो नि बालेन शाहले, होइन र?
होइन, बालेन अलिकति बढी भावुक पनि हुनुभएको हो होइन। उहाँको अहिले मिडियामा आएको छ, छोरी चाहिँ अब हस्पिटलमा आइसियुमा हुनुहुन्छ अरे कता होइन। अब यो कुरा अहिले हामीले भनिहाल्दा कति उचित हुन्छ, तर त्यो भइसकेपछि उहाँ एकदमै भावुक, उहाँ सेन्टिमेन्टल भएको अवस्थामा उहाँले त्यो सबै प्रतिक्रियाहरू दिइहाल्नुभयो। तर नेताले धेरै ठुला पीडाहरूलाई पनि सहन सक्ने ठुलो हृदय राख्नुपर्छ। बालेन अहिले नेता हुने क्रममै हुनुहुन्छ, त्यसैले बालेनबाट यो एकदमै महानै ब्लन्डरै भइहाल्यो भनिहाल्नु भन्दा पनि जुन गल्ती, जुन मिस्टेकको यो सिलसिला सुरु भएको छ, यसलाई चाहिँ सिकाइको रूपमा उहाँले लिएर आगामी दिनहरूमा यस प्रकारका झिनामसिना सानातिना कुराहरूमा प्रतिक्रिया नजनाउनु नै उचित हुन्छ।
तर कतिपय मान्छेले त बालेन शाह त श्री 5 होइन कि श्री 7 बनेर निस्के पनि भने नि त यो तरिकाले।
होइन, त्यस्तो त आलोचना गर्नेहरूले भन्छन्,
श्री 7 बनेनन् र श्री 7, किनभने उनको गाडी चेक गर्न नहुने, गाडी रोक्न नहुने, कुनै उनलाई सोधपुछ गर्न नहुने भने पछाडि त गणतन्त्र भएन नि, यो त एकदमै राजतन्त्रको पनि श्री 7 वाला भएन र यो विषय यसरी हेर्दाखेरि त
सोधपुछ गर्नुपर्छ होइन, आलोचना गर्नेहरूले त्यो सबै भनेका छन्। यसलाई मैले भर्खरै यहाँलाई प्रतिक्रिया दिएँ कि यो चाहिँ नि बालेन अलि ज्यादा भावुक भएका हुन् र भावुकतामा गएका हुन्। आफ्नो छोरी हस्पिटलमा आइसियुमा राखिएको छ, श्रीमती रातारात त्यहाँ भेट्न गइरहेको छ, त्यति बेला नरोकिदिएको भए हुन्थ्यो भन्ने उनको एउटा चाहना, त्यो भावना हो। तर ट्राफिक प्रहरीले फेरि रोक्छ, त्यसैले यहाँ केही तादात्म्य नमिलेको हो र बालेनले स्ट्याटस लेखिहालिहाल्नुपर्ने त्यति ठुलो, त्यति गरिहाल्नुपर्ने अवस्था पनि म देख्दिनँ।
पुरै सरकारलाई च्यालेन्ज दिए। एउटा ट्राफिक प्रहरीले आफ्नो कर्तव्य निर्वाह गरेको कुरालाई उहाँले सरकारसँग जोडेर सिंहदरबारमा आगो लगाइदिने कुरा गरेर चोर सरकार त भन्न जरुरी थिएन होला नि त। त्यो एकदमै धेरै गहिरामा जानुभयो नि त बालेन शाह, होइन र?
सरकारलाई च्यालेन्ज त होइन हो, सरकारलाई योभन्दा अगाडि पनि उहाँले च्यालेन्ज दिइसकेको हो सरकारलाई त, किनभने सिंहदरबारको फोहोर उठाउँदिनँ, फोहोरमै बस्छ भनेर एकपटक सिंहदरबारको फोहोर पनि उहाँले उठाउनु भएन होइन। सरकारलाई च्यालेन्ज त पहिला पनि दिइसकेको हामीले देख्छौँ,
यसरी आवेगमा उत्तेजनामा आउन मिल्छ त सबैले आशा गरेको मान्छेले भन्ने प्रश्न हो नि त। बालेन शाह जसरी उत्तेजनामा आए, आवेगमा आए, यो त ठिक भएन नि होइन सर?
अवश्य पनि हो।
एक किसिमले हेर्दाखेरि के हो
होइन, यसलाई यसरी बुझौँ न, यो ठिक भएन भन्दा पनि बालेन अहिले राजनीतिको खुड्किलामा अगाडि बढिरहेको व्यक्ति हुन्। उनीले एउटा विशेष घटनालाई लिएर, आफ्नो परिवारमा घटिरहेको विशेष घटनालाई लिएर अलिक चाहिने भन्दा ज्यादा भावुक भएको र त्यो भावुकताको परिणाम चाहिँ फेसबुकमा पोखिएको हो। तर मैले भर्खरै भने कि म सुझाव दिन्छु कि बालेन जस्ता उदीयमान राजनीतिज्ञहरूले एउटा नेता भइसकेपछि भावनामा अलि ज्यादा बग्नु हुँदैन। परिवारमा कत्रा कत्रा ठुला कठिनाइहरू आइपर्छन्, ती कठिनाइहरूलाई सहज रूपमा लिएर आफ्नो राजनीतिक यात्रालाई कूटनीतिक ढङ्गले डिल गर्दै अगाडि बढियो भने चाहिँ त्यो राजनीतिक यात्रा सफल हुन्छ। किनकि बालेनप्रति आशा छ नेपालीहरूको, बालेनप्रति नेपालीहरूको भरोसा छ, विश्वास छ, केही गर्लान् कि भन्ने छ। त्यसैले उनले सानो मात्रै मिस्टेक गरे भने त्यसप्रति एउटा प्रतिक्रिया उत्पन्न हुन्छ। तपाईँले कोही मान्छेलाई प्रतिक्रिया कसलाई गर्नुहुन्छ? तपाईँको सबैभन्दा नजिकको परिवारको कोही मान्छेले सामान्य गल्ती गर्यो भने उसमाथि तपाईँ प्रतिक्रिया गर्नुहुन्छ, तर कोही टाढाको नचिनेको मान्छेले गर्यो भने प्रतिक्रिया गर्नुहुन्न नि। त्यस्ता घटना त हरेक दिन घटिरहेको हुन्छन् नि। त्यस्तै बालेनप्रति हाम्रो आशा भएकोले उनीप्रति उनले जुन स्ट्याटस लेखे त्यो स्ट्याटसप्रति चाहिँ हामीलाई अलिकति उनका समर्थकहरूलाई तमाम देशको भविष्य है यो व्यक्ति भनेर देखिरहेको व्यक्तिले यसरी अलि ज्यादा उत्तेजनामा आयो कि यो मान्छे संयमित हुनुपर्छ भन्ने यो सुझाव हो के, बालेनप्रतिको आक्रोश होइन यो। तपाईँले यसलाई आक्रोशको रूपमा 1% पनि नबुझ्नुहोस्। जस जसले स्ट्याटस लेखे, बालेनको आलोचना गरे, त्यो उनलाई दिएको सुझाव हो। अब यसो नगर्नुहोस्, तपाईँ ज्यादा भावनामा नबग्नुहोस्, देशको लागि तपाईँको सुदूर राजनीतिक भविष्य छ भनेर दिएको आशा हो, सुझाव हो जनताहरूलाई।
कि बालेन शाहले अहिले रियलाइज गरे उनले जो स्ट्याटस, किनभने आजसम्म सायद मेयर बनिसके पछाडि उनले लेखेको स्ट्याटस हटाएको यो पहिलो स्ट्याटस हो,
हो, यो रियलाइज गरेर नै हो, यो तमाम उहाँका समर्थकहरूले
जबकि अदालतलाई च्यालेन्ज गरेको स्ट्याटस पनि उनले अहिलेसम्म हटाएका छैनन्।
हटाएका छन्। हो,
बरु अदालतको आदेश मान्दिनँ, मलाई कारवाही गर भनेर लेखेको स्ट्याटस समेत उनले हटाएका छैनन्। उनी मेयर भए पछाडि कुनै स्ट्याटस लेखेर हटाएको पहिलोचोटि हो, उनले डिलिट गरे, अहिले हटाए भनेको रियलाइज गरे बालेन शाहले, मबाट गल्ती भयो, म बढी भावुक भएछु भन्ने रियलाइज गरे बालेन शाहले, अब त्यो महसुस गरे उनले।
गरेको हो, अवश्य पनि हो।
अब
यो महसुस गरेको र महसुस गर्नु महानता हो। तपाईँले बुझ्नुहोस्, मैले गल्ती गरेँ भने मैले गल्ती गरेँ भन्ने एउटा रियलाइजेसन आयो भने त्यो सबैभन्दा गल्ती गर्नु ठुलो कुरा होइन, तर गल्तीको महसुस गर्नु सबैभन्दा ठुलो कुरा हो। यहाँ मान्छेहरूले चाहिँ नि हजारौँ हजार मान्छेहरू मार्ने, द्वन्द्व गरे, युद्ध गरे, तर त्यो सठिक थियो, ठिक थियो, हामीले मान्छे मारेर ठिकै गरेका छौँ भन्ने नेताहरू पनि त हाम्रै देशमा छन्।
तर उनले एउटा सानो स्ट्याटस लेखे, त्यसले एउटा तरङ्ग पैदा भयो। त्यो तरङ्गले गर्दाखेरि नेपाली जसले आशा गरेका थिए उनीप्रति, उनीहरूको मन पो दुख्यो कि भनेर तमाम सारा नेपालीहरूको मन राख्नुपर्छ भन्ने हिसाबले उनले गल्तीको महसुस गरेर त्यो डिलिट गरेको
तर 2 दिन अगाडि उनले जुन उचाइ प्राप्त गरेका थिए, नैतिकताका आधारमा चीनको भ्रमण रद्द गरे, किनभने चीनले हाम्रो चुच्चे नक्सालाई स्वीकार गरेन भनेर जुन तहमा बालेनको हाइट गएको थियो नि, ख्यास्स भएन 2 दिन पछाडि सिंहदरबारमा आगो लगाइदिने कुराले एकाएक त्यो बालेन पनि बालेन, यो बालेन पनि बालेन एउटै हुनसक्छ र सक्दैन नि त।
हो। यसलाई ख्यासको रूपमा होइन,
यो त एकदमै आवेगी, उत्तेजी, सन्की बालेन भयो नि त 2 दिन पछाडिको बालेन त।
एउटा घटनालाई लिएर हामीले कुनै व्यक्तिलाई ऊ चाहिँ बर्बादै भइसक्यो, ऊ समाप्तै भइसक्यो, ऊ सनकी नै हो, ऊ हिटलर नै हो, ऊ नृशंस नै हो भन्न कसरी मिल्छ एउटा स्ट्याटसलाई लिएर?
अनि यो त सङ्केत गर्यो नि त सर, भोलि यो मान्छे प्रधानमन्त्री भयो भने सबलाई गोली हान्ने आदेश दिँदैन भन्न सकिन्छ र?
त्यो सङ्केत सुधारियो नि त। मान्छेले गल्ती गर्दैन भने मान्छेबाट, मान्छे भगवान हो र ईश्वर हो मान्छे। मान्छेले गल्ती गर्छ, त्यो गल्तीलाई सुधारिसकेको छ भने गल्ती सुधारिएको अवस्थामा त्यसलाई कसरी हामीले सङ्केतको रूपमा बुझ्ने? उनले भावनामा बगेर, फेरि म यो कुरा रिपिट गर्छु यहाँलाई कि भावना, उनको परिवारमा एउटा भावुक घटना त घटेको छ नि, तपाईँ हामी सबैले सुनिरहेका छौँ नि। त्यो घटना घटिसकेपछि आफ्नो श्रीमतीलाई नरोकेको भए हुन्थ्यो भन्ने उनले भावनामा बगेर गरे। यद्यपि त्यो रोक्नु सही थियो ट्राफिक प्रहरीको, त्यो तमाम नागरिकहरूले बुझ्दा पनि, तर पछि उनले रियलाइजेसन गरे कि यो स्ट्याटस मैले लेखेर तमाम नेपालीहरूले जुन म प्रति आशा गरेका थिए त्यो आशामाथि कतै तुषारापात पो भयो कि भन्ने हिसाबले उनले त्यसलाई डिलिट गरे।
अनि गरिबको चमेली बोल्दैन कोही छैन गीत गाएर मेयर जित्ने, अनि शासकको नजरमा त निशानामा त त्यही गरिब पर्दो रहेछ नि त।
हजुर
एउटा ट्राफिक प्रहरी रातको समयमा सडकमा ड्युटी निर्वाह गरिराखेको प्रहरीलाई उनले विज्ञप्ति जारी गरे, के के आरोप लगाए, चुरोट खाएको, गुट्खा खाएको, रक्सी खाएको, तर बिचरा कहिले रक्सी नखाने मान्छे रहेछ त्यो ट्राफिक।
हजुर,
उनकी आमा रुँदै रुँदै बालेनको घरमा पुगेछन् आज बिहान। अनि त्यसको आवाज कसले सुन्दैन सर?
होइन यस्तो हो कुरो कहानी यो चाहिँ
यहाँ मर्म छैन र बालेन शाहले त चुरोट खाने रक्सी खाने आरोप लगाए त्यो ट्राफिक प्रहरीलाई त।
होइन, यो चाहिँ
उसको बाउ मुटुको बिरामी रहेछ, यो खबर सुनेर झन्डै खेर गएको रहेछ, आमा रुँदै घरमा पुगेछिन्। अनि त्यो मर्म कसले बुझिदिने? त्यो त्यहाँ पनि त परिवार छ, बालेन शाहको जस्तो परिवार छ, उनी पीडामा छन्, अनि त्यो परिवार पीडामा परेन? त्यो पीडा चाहिँ कसले बुझिदिन्छ त अब
होइन, यो चाहिँ आफ्नो आफ्नो तरिकाको विश्लेषण हुन्छ होइन। त्यहाँ घटना यथार्थ के भएको थियो भनेर न त काठमाडौँ प्रहरीले यो सार्वजनिक गरेको छ, यसलाई सार्वजनिक पनि गर्नु पर्यो, त्यसपछि मात्र यथार्थ कुरा थाहा हुन्छ। र बालेनको सचिवालयले केही कुराहरू लेखेको छ, अब त्यो कुराहरूको यथार्थ छानबिन गर्यो र यथार्थता सार्वजनिक गर्यो भने मात्रै सबै कुराहरू थाहा हुन्छ। त्यसैले बालेनले जुन गरिबका गीतहरू गाएर भन्नुभयो, तपाईँले लेखेर भन्नुभयो, उनी आए, यसको विरुद्धमा उनी गएका छन् भने जस्तो मलाई लाग्दैन। यो एउटा गरिबप्रतिको आक्रमण हो भने एउटा ट्राफिकले कतै गल्ती गर्यो कि भनेर उनले, ट्राफिक र गरिब भन्ने दुईटा फरक कुरा हो।
यसको?
तपाईँले गरिब व्यक्ति र ट्राफिकलाई तुलना नगर्नुहोस्, किनभने ट्राफिक भनेको एउटा पेसा हो, जब हो, ऊ गरिब पनि हुनसक्छ, धनी पनि हुनसक्छ।
तर एउटा श्रमजीवी हो नि त ऊ, सडकमा काम गरिराखेको श्रमजीवी,
हो, श्रमजीवी हो। श्रमजीवी त हामी सबै श्रमजीवी नै हौँ।
एउटा श्रमजीवीको लाई यसरी यसरी शक्तिले नि त पावर हो नि काठमाडौँ महानगरपालिकाको मेयर भनेको।
तपाईँ श्रमजीवी हो, म श्रमजीवी हो।
एउटा श्रमजीवीमाथि यसरी आक्रमण गर्न मिल्छ कि मिल्दैन? उनी अब त्यो प्रति, किनभने मान्छेले भने नि त अहिले मान्छेका घर ड्याङ्की ड्याङ गरेर डोजर हान्नलाई उनलाई कतै सहानुभूति, कुनै परिवारलाई दुख्यो कि दुखेन उनलाई चिन्ता भएन, डोजर हाने नि त।
हजुर,
यो सडकमा फुटपाथ हटाउने कुरामा त्यसलाई व्यवस्थापन नगरिकन त्यो ठिकै छ, नियमसम्मत गरे होला, तर हजारौँ परिवारको बिचल्ली भएका छ, कति रोए होला, कति कराए होला, खान पाएन होला, कतिको बिल्ली बाट भयो होला, त्यसमा कतै पनि दुखेन नि त बालेनको मन। तर उनको श्रीमतीलाई 2 मिनट रोक्दाखेरि त दुख्दो रहेछ नि त, मन त रहेछ नि त बालेनमा भन्ने प्रश्न त गरे नि मान्छेले, हेर्न पर्दैन यसरी यो विषयलाई,
यसलाई हेर्नुपर्छ, अवश्य पनि हेर्नुपर्छ। र यो अहिले सडक विस्तार गर्ने कुराहरूदेखि लिएर होइन, यहाँ यो सडक पेटीलाई सफा गर्ने, फुटपाथको जुन व्यापार छ त्यसलाई क्लियर गर्ने कुरा त यो भावनामा बग्यो भने कहिले पनि सकिँदैन। पहिला पनि यस्तै फुटपाथ थियो, भ्रिकुटी मण्डपमा त्यसलाई व्यवस्थापन गरियो, फेरि आउँछ। यो बालेनको र महानगरको काम भन्दा पनि यो चाहिँ सरकारको काम हो। यो जति गरिबी छ, गरिबी हटाउने त्यस प्रकारका योजना ल्याउने यो सबै सरकारको काम हो। यसलाई बालेनलाई यतातिर लगेर यो एङ्गलमा जोडेर दोष दिनु हेर्न मिल्दैन।
हेर्न मिल्दैन सर।
अहिले सडक सफा छ, तपाईँ न्यु रोडदेखि तपाईँ रत्न पार्क हुँदै पुतली सडकसम्म आरामले आउन पाउनुहुन्छ। त्यहाँ फुटपाथ कति क्लिन भएको छ, कति सफा भएको छ। हो, त्यहाँ काम गर्ने श्रमजीवीहरूलाई चाहिँ नि कसरी उनीहरूको रोजीरोटी व्यवस्थापन गर्ने भने महानगरको दायित्व हो कि त्यो सरकारको दायित्व हो?
सर यसलाई जस्तो अर्को यसको अन्तिममा चाहिँ अर्को एउटा एङ्गलबाट हेर्दाखेरि चाहिँ बालेन शाह यसरी आक्रोशित हुन चाहिँ अलिकति उनी संयमता अपनाउनु पर्छ होला, सायद उनले पनि रियलाइज त गरेकै होलान्, तर आगामी दिनमा यो कुरालाई सुद्धा फेरि मान्छेले कतिले हर्क पथमा गए, यहाँ त्यहाँ गरे, आलोचना गर्नेले पनि ठ्याक्कै बेला यही हो भन्ने गरे, उनले पनि संयमता गुमाए, सायद यसरी हेर्नुपर्छ होला होइन सर यो विषयलाई?
हजुर, होइन, अवश्य पनि यो मैले भर्खरै यहाँलाई भने कि मान्छेले बलले होइन, यो विकृतिको पार्टीहरूले देशभरि बनाएको विकृतिको चट्टान छ, पर्खाल छ, यसलाई बलले तोड्न सकिँदैन। यसलाई तोड्नको निम्ति बुद्धि, यसलाई कूटनीति प्रयोग गर्नुपर्छ। खरायो र सिंहको हामीले एउटा कथा सानो बच्चा बेलामा हामीले स्कुलमा पढेका थियौँ। खरायोले आफ्नो ज्यान जोगाउनको निम्ति कूटनीति प्रयोग गरेर सिंहलाई लगेर इनारमा उसको छाया देखाएर खसाउँछ र आफू बाँच्छ भने अहिले बालेन राजनीतिमा त्यो खरायो हुन् जसले बल प्रयोग गरे भने यदि त्यो खरायो सिंहसँग भिड्न गएको भए के हुन्थ्यो, तत्काल ऊ समाप्त हुन्थ्यो। अहिले बालेनले बल प्रयोग गर्ने र यस प्रकारका स्ट्याटसहरू लेख्ने र तत्काल प्रतिक्रिया गर्ने प्रयास गरे भने उनको सुदूर राजनीतिक भविष्य जुन छ भनिरहेका छौँ हामीले, देशको प्राइम मिनिस्टरसम्म हुन सक्ने उनको हैसियत छ भनिरहेका छौँ, त्यो समाप्त हुन सक्छ। त्यसैले संयमता अपनाउनुपर्छ।
तर सिंहदरबारमा आगो लगाउँछु भन्दा पनि त्यहाँ जस्ता खालका प्रतिक्रियाहरू व्यक्त भए, जति लाइक आयो, जति कमेन्ट आयो र जस्ता कमेन्ट आयो एकदमै समर्थनमा आएको छ अधिकांश कमेन्टहरू। यसले चाहिँ के सङ्केत गर्छ? कति गनाएको रहेछ, कति डुङडुङती रहेछ नि त सिंहदरबार त आगो लाउनै पर्ने रहेछ नि। आगो भनेको फेरि भौतिक रूपमा लगाउने आगो होइन, त्यहाँभित्रको विसङ्गतिलाई त आगै लगाउनु पर्ने रहेछ नि, होइन र?
अधिकांश
प्रतिक्रिया हेर्नु त सही हो, प्रतिक्रिया त ठिक गर्यो बालेन, go ahead we are with you Balen, यस्तो पो छ त कमेन्ट त।
सबैभन्दा धेरै यस प्रकारको कमेन्टहरू विदेशमा बस्नुभएको नेपाली दाजुभाइहरूले गरेको देखिन्छ। त्यहाँ हेरियो भने जो पीडा बोकेर आफ्नो परिवारलाई देशमा छोडेर विदेश गएका छन्, जो परिवारबाट विभक्त भएका छन्, उसलाई देशमा एउटा सही राजनीतिज्ञ, एउटा एन्जेलको कामना गरिरहेको हुन्छ क्या। एउटा नेपाली मतदाताले हाम्रो देश विकास गर्नको निम्ति एउटा एन्जेल, एउटा दूत आओस् जसले चमत्कारिक क्यारिस्मेटिक एउटा क्यारेक्टर, क्यारिस्मेटिक लिडर मतदाताहरूले जहिले पनि खोजिरहेका हुन्छन् र त्यो क्यारिस्मेटिक लिडर चाहिँ उनीहरूले अहिले बालेन जस्तै वैकल्पिक राजनीति गर्छु भन्नेहरूमा नेपाली नागरिकहरूले देखिरहेको अवस्थामा उनले स्ट्याटस लेख्दाखेरि चाहिँ नि त्यो स्ट्याटस चाहे जतिसुकै कडा होस्, त्यो स्ट्याटस नलेखेको भए पनि हुन्थ्यो भन्ने टाइपको भए पनि उनलाई समर्थन आयो। किनभने त्यो बालेनको समर्थन स्ट्याटसको समर्थनभन्दा ज्यादा प्रचण्ड, केपी ओली, शेरबहादुर जस्ता व्यक्तिहरूको विरुद्धको समर्थन हो।